जीवनमा भोगेको शास्तिका कथा सुनाउँदा पाल्पा तानसेनकी देवका गैरेका आँखा रसाइहाल्छन्। घर परिवारबाट अपहेलित भएपछि भोग्नु परेका हैरानी, दुई सन्तान कसरी हुर्काउने भन्ने आपत, के खाउँ के लाउँ र कहाँ बसौँको त्यो पहाड कसरी छिचोल्ने। कुनै मेलोमेसो नपाएका बेला उनले घरेलु तथा केयर वर्करका रूपमा विदेशिने चुनौतीपूर्ण विकल्प रोजेकी थिइन्। त्यही विकल्पले दुई सन्तानको शिक्षा दीक्षा सहित के खाउँ के लाउँ र कहाँ बसौँको अन्यल मात्रै समाधान गरेन, कामलाई हेर्ने नेपाली समाजको बुझाइप्रति उनको धारणामै पुरै परिवर्तन गराइदियो। नेपालको सन्दर्भमा स्याहार अर्थात् केयर अर्थतन्त्र एक महत्त्वपूर्ण तर प्राय उपेक्षित क्षेत्र हो। महिलाले सबै परिवारमा स्याहार कामहरू निशुल्क गर्दै आएका छन्। यस्ता कामहरू बिना समाज र अर्थतन्त्र चल्न सक्दैन। तर यी कामहरूको न औपचारिक गणना गरिन्छ न त मूल्याङ्कन नै। देवकाले विदेशमा गरेको काम नेपालमा महिलाहरूले हरेक दिन गरेकै जस्तो काम हो, तर यहाँ गरिने कामको मूल्य छैन। विदेशमा अर्थात् घर बाहिर गरेको कामबाट कमाइ भयो। अध्ययनहरुका अनुसार महिलाहरूले स्याहार अर्थात् केयर काम मार्फत विश्व अर्थतन्त्रमा 11 ट्रिलियन अमेरिकी डलर योगदान गर्छन्। नेपालमा महिलाहरू पुरुषभन्दा 6 गुणा बढी समय घरायसी सेवामूलक काममा व्यस्त हुन्छन्। महिलाहरूले घरायसी स्याहार केयर वर्कमा साप्ताहिक 29 घण्टा समय खर्च गर्छन्। नेपालमा महिलाहरूको अवैतनिक सेवामूलक कामको कुल गार्हस्थ्य उत्पादनमा 9 देखि 17% सम्म योगदान रहेको अनुमान गरिएको छ। घरभित्र वा बाहिर गरिने सबै कामप्रति सम्मान र योगदानको मूल्याङ्कनले अन्ततः महिला सशक्तिकरणको लागि समाजमा ठूलो योगदान गर्नेछ।
नमस्कार, मेरो नाम देवका गैरे, हाल तानपा 1 मिसनमा बस्छु। मेरो जन्मस्थान पाल्पा बराङदी, अहिले तानपा 1 भएछ। 17 वर्षको उमेरमा मेरो बिहा भयो। बुवाहरूले घरकेटो हेरेर सबै सम्पन्नशाली रहेछ भनेर दिनुभयो। बिहा गरेपछि 2-4 वर्ष राम्रै भएको थियो। अनि घर परिवारमा त्यस्तै ठटाकठुटुक यताउता भइरह्यो। अनि म 9-10 वर्षसम्म घरमा बसेँ। दुईटा बच्चा भए, दुई भाइ छोरा। घरमा ठिकै थियो। 3-4वटा भैँसी गाई बाख्राहरू यस्तै गर्ने, खेतीपाती गर्ने, घरको सरसफाइ काम गर्ने। घरमा खासै मिल्लेन। अनि मैले क्यान बोकेँ। क्यान बोकेपछि दिनमा 70-80 रुपियाँ, 50 लिटर दुध बोक्दाखेरि 80 रुपियाँ दिनको कमाइ छ। अब 20,000 चाहिएछ। अनि फेरि म त ऋण खोज्न पर्यो। ल दिदी मलाई पासपोर्ट बनाउन यति सहयोग गर्नु भनेर दिदीले गरिदिनु भयो है, 20,000 रुपियाँ दिनुभयो। अनि मैले पासपोर्ट बनाइसकेँ। त्यही 20,000ले नै म दुबई पुगेँ क्या। 3 महिनामा रिटर्न गरिदिएँ दिदीलाई। 1 महिनामा गर्छु भनेको सकिनँ, ब्याज चाहिएन भन्नुभयो। अब कता खोज्नु भएको थियो, के गर्नुभएको थियो थाहा भएन। अनि छोरा पनि पालिदिनु भयो, ल दुःख पाइस्। म 18 महिनापछि आएँ। लाँदाखेरिमा कम्पनीको भिसामा लगेको। अनि जाँदा हाउसकिपिङमा परेँ। हाउसकिपिङमा सरसफाइ गर्ने, खाना पकाउने, अनि घरको यही हो। घरमा पनि जे गर्थेँ त्यही काम पऱ्यो। दुबईमा मलाई राम्रो काम पऱ्यो। जस्तै अरूले दुःख पाए यताउता भन्दा पनि मलाई केही दुःख परेन कि। यहाँबाट बुटोल नपुगेको मान्छे म एक्कासी दुबई पुगेँ। दिल्लीदेखि गएँ। दिल्ली यहाँबाट मिल्दैन भने मेरो उमेर चाहिँ 25 वर्ष नहुँदासम्म विदेश जान नपाइने भन्ने भयो। अनि 2 वर्ष उमेर बढाएर म दुबई दिल्लीबाट दिल्लीसम्म म्याडम लिन आउने भन्ने कुरा थियो। त्यहाँ आउन नपाएर टिकट पठाइदिएर अनि म दिल्लीबाट दुबई पुगेँ। दुबईमा पहिला 18 महिना बसेर फेरि ल घर जा, बच्चा बच्ची हेरेर फेरि 20 दिनका दिन त आउनुपर्छ भनेर अनि फेरि म म्याडम दिल्ली आउने, म चाहिँ नेपाल आउने भयो। अब स्कुलमा पढाएर भएन, अब त यिनको भविष्य हेर्न पर्यो भनेर मैले दोरुङ्गा बोर्डिङमा 7 वर्षै पढेँ। 1 देखि 5 सम्म नर्सरी गर्दा 7 वर्ष पढेछन्। कान्छो छोरो चाहिँ 3 वर्षको उमेरदेखि 10 वर्षसम्म दिदीले हेरिदिनु भयो। लेबनन लिएर जानुभयो। लेबनन लिएर गएर पनि 27 महिना राख्नुभयो। 45 दिन करिब फ्रान्समा बस्यो। साउदी लैजानुभयो। फेरि म लेबननै आएँ। लेबननबाट घर आएँ। घर मेरो रिटर्न टिकट थियो। रिटर्न टिकट आउँदा छोराले गार्जेन नभएको कारणले सबै जाने, हामीलाई त रहर भयो भन्यो। अनि ल त ठिकै छ भनेर म आएँ। मेरो सुरुमा 500 दराम दिनुभयो। 2 महिनामा काम हेर्नुभयो, 700 दराम भयो। अब मैले सबै दुःखहरू बताएँ, मेरो यस्तो हो, मेरो श्रीमानले अर्को बिहा गरेको भनेर। फेरि थप बाबुहरूको लागि 200 दराम मैले चाहिँ त्यो दुबईमा पाएँ, छोराहरू पढाउन, बोर्डिङमा पढाउन। अब म त मेरा छोरा बोर्डिङमा पढाउन सक्ने भएँ भनेर मलाई त हौसला उठ्यो नि। कुक काम सिकाउनु भयो, उहीहरूले सिकाएको, मैले सिक्न भन्दा पनि उहाँहरूले सिकाउनु भयो, पहल गर्नुभयो, गएँ सिकेँ, यताउति गरेँ। अनि त्यसमा पनि सफल भएँ। आएर 1500 दराम दिनुभयो।
1500 दराम दिँदाखेरिमा फेरि लेबनान लिएर जानुभयो, आमालाई हेर्नु पर्यो अब यो काम छोडेर। 1500 दराममा यहाँ समथिङ मैले नेपालको 50,000 कमाउँथेँ। मलाई एकदम खुसी के, म पीडित एक मानव पुरा खाना नपाएर, मेरा छोराछोरीले पुरा पेट भरेर खाना नपाएर एउटा रोटी कमाइयो भने 3 टुक्रा पार्थ्यौँ हामीले हिजो। 50-50 हजार रुपियाँ मैले हातमा लिँदा मेरो मन कस्तो भयो होला भन त। एकदम मलाई आनन्द आउँथ्यो, जस्तै मेरो छोरा के बच्चा हुन्छ नि त्यति बेला काखमा लिएर बस्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई। काम त मैले घरमा पनि गर्नु थियो, घरमा त पैसा मैले पाइनँ नि, दुःख मात्रै पाएँ, दुःख झेलेँ के कति हो कति। त्यो दुःख झेल्दाखेरिमा यति बेला अब त पैसा भयो नि मसित, अनि बच्चालाई काखमा राख्न पाए हुन्थ्यो भन्ने थियो मेरो मनमा। म क्यान्सल आएको होइन, मलाई रिटर्न टिकटसहित उहाँबाट मैले 1 रुपियाँको छोरालाई बच्चालाई चक्लेट पनि किन्न पर्थेन, उहीँ म्याडमले जो प्याक बनाउने। अनि नेपाल आइसकेपछि बाबुले ठुलो छोराले चाहिँ नजाने मम्मी अब मैले गर्छु, बरु पढ्दिनँ, म इन्डियातिर गएर पनि तपाईँलाई पाल्छु भनौँ त्यति बेला। अनि त्यो भइसकेपछि मैले सोचेँ हेत्तेरिका बच्चालाई यस्तो रहेछ मनमा, हो म आमा भएर अनि केही गर्न निभाउन सकिनँ भने उनीहरूको कुरा किन जाने भयो, पैसा त मैले कमाइसकेँ। 1500मा 2 महिना नर्सिङ क्याम्पसमा मैले भात पकाएँ। अनि बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म बराङ्दी आउने जाने छोराहरूलाई जेबिटी पढाउने गरेँ। युनाइटेड मिसन हस्पिटलमा हाउसकिपिङै काम खुल्यो। अनि ए यहाँ खुल्यो, अब यहाँ मैले भर्न पर्छ कि मेरो भविष्य यहाँबाट आउँछ कि अब फेरि केही उताबाट त भएन, अब पढाउन मात्रै सकेँ, अब मेरो केही जोड्न जाड्न केही गर्न सकिनँ, खालि बच्चाको लागि मात्रै हेरेँ। अब यो मेरो भविष्य यहीँ म नेपालमै बस्नुपर्छ कि अनि यही मिसन हस्पिटलबाट मलाई केही राहत मिल्छ कि भनेर मैले भरेँ। भर्दा मैले निकालेँ 4 नम्बरमा 265 जनामा लडेको। आज 13 वर्ष त्यहाँ काम गरिसकेँ मैले। त्यसपछि बच्चा पढाउन पनि त्यहीँबाट सुविधा दिनुभयो। 18 वर्षसम्म दुई भाइ छोरा हस्पिटलले पढाएको के मेरो, अनि उहाँले पढाउनु भयो। अनि फेरि अब पैसा त भएन के गर्ने, फेरि त्यहीँबाट बिना ब्याज ऋण लिएर अनि छोरालाई ल्याब पढाएँ। ल्याब पढाएपछि कान्छो छोरो अब अलि सानै छ भन्दा भन्दै अब 10मा पुगिसक्यो। यो मलाई एउटा बास त चाहियो, अब एउटा छाप्रो किनेँ मैले, कुनै यो बनाएको बिल्डिङ यताउता होइन, सानो छाप्रो दुईवटा कोठा थिए, त्यसमा बसियो। छाप्रामा हामी धेरै वर्ष बसिएछ। अनि छोराछोरीले त्यहीँबाट पढे। पढाइसकेपछि छोरोलाई मैले अस्ट्रेलियाको रिटर्न भएपछि त्यो घरै आएन के, अनि युके गएर पढेर अहिले उहाँ युकेमा पनि अनि टोपी लायो। अहिले एकदम खुसी के मलाई हर्षका, त्यो बाबुले टोपी लाउने दिन त म 2 घन्टा रोएँ होला के, त्यस्तो हर्ष के, त्यति आनन्द आयो। मैले जे काम घरमा गर्थेँ त्यही काम विदेशमा पनि गरेँ, अहिले आएर मिसनमा पनि मैले त्यही गर्दैछु। एकदम मलाई त त्यो त एकदम आनन्द, यो गर्व, म आज यो ठाउँमा हुम्ला, यसरी बसेर खाम्ला, म यसरी जिम्ला भन्ने त मेरो आश पनि थिएन। आज यो हुँदा त मलाई गर्व लाग्छ। मैले एक के दिनपर्छ भने मिसन हस्पिटललाई धन्यवाद दिनपर्छ। आफ्नो पनि भन्यो, आफ्नो त यो खुसी, पेटभरि खान पाइने, आनन्द आफ्ना बिस्तारामा सुत्न पाइने भनेको त यो त मलाई ठुलो राज हो। अहिले यो दिन रमाइलो लाग्छ। अहिले कस्तो सम्पन्नशाली भनेर एकदम व्यसनी हामी छैनौँ होइन। अहिले हामीलाई पेटभरि खान, आफ्ना बिस्तारामा आएर आनन्द सुत्न चाहिँ छ। गाँस पनि थिएन, बाँस पनि थिएन, कपास पनि थिएन हामीलाई। यो सफलता गरेकै हाउसकिपिङ कामबाटै म यहाँसम्म आइपुगेको।